यो भिडियो मेसेज हाम्रो मंगन मोटर भेहिकल विभागलाई हो र यो भिडियो मेसेज सम्पूर्ण अल सिक्किम भोइस अफ सफर्समा जति पनि गुरुजी साथीहरू जोडिनु भएको छ र जसले पनि नर्थ डिस्ट्रिक्टको यात्रा अहिले टुरिस्ट लिएर गर्दै हुनुहुन्छ उहाँहरूको तर्फबाट म प्रस्तुत गर्न गइरहेको छु। क्षमा चाहन्छु, काहीँ कतै गल्ती भयो भने माफी गरिदिनु होला। विशेष गरी सिक्किम एउटा पर्यटकीय राज्य भएको कारणले गर्दाखेरि अनि नर्थ सिक्किम धेरै सुन्दर भएको कारणले गर्दाखेरि सिक्किमका 6वटा डिस्ट्रिक्टबाट यो जग्गाहरूमा गाडीमा टुरिस्टहरू लिएर आउने गर्नुहुँदछ। यो अवस्थामा दैनिक रूपमा मंगन आरटीओ अफिस मार्फत संकलनमा भएको चेकिङको कारणले गर्दाखेरि समस्त चालक दाजुभाइ दिदीबहिनीहरू अनि जति पनि टुरिस्टहरू आउँदै हुनुहुन्छ उहाँहरूको पनि एउटा गुनासो छ। सँगसँगै हामी तपाईहरूलाई एउटा सुझाव पनि राख्न गइरहेको छौं। कृपया गरी भिडियो अन्तिमसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया दिनुहोला। विशेष गरी जब पनि सिजन लाग्छ तब हामीलाई विभिन्न समस्याहरूले सताउने गर्दछ। अहिले नै रोडहरू कार्पेटिङ गर्न बितिरहेको हुन्छ, ब्याकटिङ गर्न पनि अहिले नै बितिरहेको हुन्छ र सबै कुराहरूलाई सँगाल्दै जाँदाखेरि आज हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि नर्थ सिक्किम तर्फको यात्रामा हुनुहुन्छ उहाँहरूले डिक्चुबाटै लोवर जंगु हुँदै अप्पर जंगुको त्यो लामो बाटो तय गरेर टुङको अघिल्लो चेकपोस्टसम्म आउन सफल हुनुहुन्छ। त्यति आउनको लागि लगभग 3.5 घण्टादेखि 4 घण्टासम्म लाग्ने गर्दछ। यो अवस्थामा जब पनि पर्यटकहरू लिएर ग्याङटोकदेखि उहाँहरू निक्लिनुहुन्छ, लाचेन अनि लाचुङ पुग्दाखेरि उहाँहरूलाई दैनिक रूपमा 11 सम्म बजेको हामीलाई जनाइरहनु भएको छ। सँगसँगै संकलनमा मंगन मोटर भेहिकल विभागद्वारा दैनिक रूपमा त्यो झोलुङ्गे पुल तरेर पैदल यात्रा गरेर संकलन ब्रिजको अगाडि आएर उहाँहरूले गाडी चेकिङ गरेर घण्टौंसम्म त्यहीँनिर रोकिएको पनि हामीलाई गुनासो आएको छ। यो गुनासो सिर्फ चालकहरूको मात्र नभएर पर्यटकहरूको पनि हो, किनभने त्यो गाडीमा वृद्धदेखि लिएर गएर बाल बच्चाहरू पनि बसेको हुन्छन् अनि त्यो रोडमा काहीँ पनि उचित ढंगको खानेको होटल्सहरू छैन भनेर पनि हामी जनाउन चाहन्छौं। यो अवस्थामा हामीले चेकिङ नगर्नु भन्न खोजेको होइन, तपाईहरुलाई के टार्गेट पूरा गर्नका लागि दैनिक रूपमा निरन्तरता रूपमा तपाईहरुले चेकिङ गरिरहनु भएको छ। अनि विशेष गरी साउथ अनि वेस्टका गाडी चालकहरूले भन्ने गर्नुहुन्छ हामीलाई त त्यहाँ पुग्नै हुँदैन, गिद्धे नजरले हेरेर रोकेरै राखिन्छ, घण्टौंसम्म हामीले दैनिक रूपमा पर्खिरहेका छौं अनि हामी समयमा पुग्न सकेका छैनौं भनेर पनि बताइरहनु भएको छ। यो अवस्थामा हामी मंगन मोटर भेहिकल विभागलाई अनुरोध छ, हजुरहरूले चेकिङ नगर्नु भनेको होइन, तर एउटै गाडीलाई एउटा टुर सकेर फर्किँदाखेरि पनि चेकिङ अनि फेरि अर्को टुर लिएर आउँदाखेरि पनि चेकिङ, यो कारणले गर्दाखेरि ठूलो समस्या भएको छ। आज पर्यटकहरूले पनि भन्ने गर्नुहुन्छ कि हामीलाई सिक्किममा धेरै तकलिफ हुन थालेको छ। हामी अनुरोध गर्दछौं मोटर भेहिकल विभागलाई, कृपया गरी यो टुरिस्टको समयमा केही दिन मात्र यो बाटो खुल्ला रहन्छ होला, किनभने पानी झरीमा यो बाटोले टिकाउ दिन्छ कि दिँदैन त्यो हामीलाई थाहा छैन। तर अहिलेको अवस्थामा लाचेन अनि लाचुङको बाटो एकदमै सुन्दर छ, राम्रो छ। इनोभा क्रिस्टादेखि लिएर गएर विभिन्न गाडीहरू गुरुडोङबर हुँदै युमे सामदुङ 0 पोइन्टसम्म पुग्छ भनेर पनि हामी जनाउन चाहन्छौं। र प्रत्येक गुरुजी साथीहरूलाई नर्थ सिक्किमको यात्रा गर्दाखेरि कुनै असुविधा छैन भनेर हामी भन्न चाहन्छौं। र हाम्रो मोटर भेहिकल विभाग मंगन आरटीओ साहबलाई विनम्र अनुरोध छ, हजुरहरूले गाडी चेकिङ गर्नुहोस् अनि गाडी चेकिङ गरे पश्चात एक महिनाको लागि टोकन दिनुहोस्, ताकि अघिल्लो पल्ट तपाईले डकुमेन्ट्स हेरेर रोकेर घण्टौंसम्म छेकिदिनु नपरोस्। आज हाम्रो अभिभावकले दैनिक रूपमा भन्ने गर्नुहुन्छ कि यो 21औं शताब्दी हो र हामी 21औं शताब्दीको पाराले चल्नुपर्छ। अहिले सिक्किममा एआई मार्फत हाम्रो गाडीहरू चलन हुन थालिसकेको छ र एआईलाई हामीले भित्राइसकेका छौं, आर्टिफिसियल इन्टेलिजेन्सलाई। र यो अवस्थामा दैनिक रूपमा तपाईहरूले यसो गर्दाखेरि आज टुरिस्टले सँगसँगै हाम्रा चालकहरूले समस्या भोगेको हामी तपाईहरूलाई जनाउन चाहन्छौं। आज हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले भन्न थाल्नु भएको छ, नर्थ सिक्किम जाँदाको चेकिङ अनि सिलिगुडी जाँदाखेरिको चेकिङ लगभग एउटै एउटै हुन थालेको छ। अलिकति त भिन्नता होस् सर, र अलिकति तपाईहरूले राहत पनि दिनुहोस् हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूलाई। र तपाईहरूलाई फेरि पनि विनम्र अनुरोध गर्दछौं, आज एआईले पनि यति दिनभित्रमा चलान भएको यति दिनभित्रमा तपाईहरूले फाइन तिर्नुपर्छ भनेर भनिसक्दाखेरि तपाईहरूले कुनै गाडीको फाइन भरेको छैन भने डकुमेन्ट्सहरू राखिदिँदै हुनुहुन्छ।
कृपया गरी हाम्रो विनम्र अनुरोध छ, एआईले दिएको समयभित्रमा उहाँहरूलाई चलानको पैसा भर्ने समय दिनुहोस्। धेरै जस्तो गाडीहरूको त्यहाँनिर डकुमेन्ट्सहरू राखिएको छ कि तैँले त्यहाँनिर भएको चलानको पैसा तिरेको छैनस् भनेर। आज कमाउने अलिकति समय आएको छ, यो समयमा गुरुजी साथीहरूलाई यति बेसी सताइयो भने कसरी चलाउने आफ्नो घर जीविका? किनभने बर्खा झरीमा अब NH 10 कहिले बन्द हुन्छ, कहिलेदेखि पर्यटकहरू रोकिन्छ आउन, त्यो कसैलाई थाहा छैन। अलिकति लागेको समयमा तपाईहरुले पनि सहयोग गरिदिनुहोस्, निरन्तरता रूपमा चेक गरिदिनुहोस्, तर कसैको पनि समय खेर नफालिदिनुहोस्। यदि लामो ताँत भयो भने तपाईहरुले जति गाडीहरूलाई चेकिङ गर्न सक्नुहुन्छ त्यतिलाई मात्र रोकेर अरूलाई जान दिनुहोस्। यो हाम्रो विनम्र अनुरोध छ। हाम्रो एप्लिकेसन, हाम्रो रिक्वेस्ट भनेकै यही भिडियो मार्फत हो, किनभने हामी पनि निरन्तरता रूपमा यसै व्यवसायमा लागेर आफ्नो घर जीविका चलाउने भएको कारणले गर्दाखेरि हजुरहरूको अफिसमा चाहेर पनि आउन भ्याएका छैनौं। र तपाईहरुले यो पनि भन्ने गर्नुहुन्छ कि नाम्चीमा बनाएको अथराइजेसन चल्दैन, सिङताममा बनाएको अथराइजेसन चल्दैन। हाम्रो राज्य एउटै हो, 6वटा डिस्ट्रिक्ट हाम्रो सिक्किममै हो। कृपया गरी हाम्रो ट्रान्सपोर्ट विभागलाई पनि अनुरोध छ, जुन लग्जरी अथराइजेसनको फर्मेट छ त्यसको फर्मेट सम्पूर्ण डिस्ट्रिक्टहरूमा एउटै प्रकारको उपलब्ध गराइदिनु होला। आज तपाईहरुकै कारणले गर्दाखेरि धेरै जस्तो गुरुजी साथीहरूले एकै सालमा डबल डबल रेभेन्यू तिरेर उहाँहरूले अथराइजेसन बनाउनु परेको हाम्रोमा रिपोर्ट छ। हामी अनुरोध गर्दछौं। आज यो समस्याहरू हामीले उठाउँदाखेरि तपाईहरुले बेसी बोल्यो भन्नुहुन्छ, तर हामीले ग्राउन्ड जिरोमा घटेको समस्याहरू हामीले उठाएको हो। हामीले कसैलाई एग्रेसिभ बनाउनका लागि, उत्तेजित बनाउनका लागि यो भोइस मेसेज भिडियोहरू राख्ने गरेका कहिले पनि छैनौं। जुन कुरा घटिरहेको छ त्यसलाई मात्र हामीले राख्ने गरेका छौं र यसलाई तपाईहरुले पोजिटिभ लिएर हाम्रो सिक्किमे चालक दाजुभाइ दिदीबहिनीहरूलाई सक्दो सहयोग गरिदिनु होला, किनभने उहाँहरूको EMI धेरै छ, घर परिवारहरू छ। उहाँहरू आज आफै इम्प्लोइड भएर सिक्किमको एउटा दरिलो पर्यटकीय व्यवसायलाई थामेर राख्नु भएको छ, प्रत्येक कुना काप्चा पुग्नु भएको छ। र यसै भिडियो मार्फत हामी बीआरओलाई पनि बधाई दिन चाहन्छौं, किनभने उहाँहरूले नर्थ सिक्किमको बाटोहरू धेरै राम्रो बनाइसक्नु भएको छ। लाचेनदेखि गुरुडोङबरसम्मको अनि लाचेनदेखि चुङथाङसम्मको बाटो पनि एकदमै राम्रो छ। सम्पूर्ण गाडीहरू एकदमै राम्रो प्रकारले आउन सक्छ भनेर हामी बताउन चाहन्छौं। चुङथाङदेखि 0 पोइन्टसम्मको बाटो पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै पर्यटकहरू लिएर हामी नर्थ सिक्किम आउँ, किनभने नर्थ सिक्किम सिक्किमको सबैभन्दा सुन्दर जग्गा हो। यसलाई सबैको अगाडि पुर्याउँ। अहिलेको मितिमा धेरै जस्तो गुराँसहरू फुल्न थालिसकेको छ, कति फुलिसकेको पनि छ। त्यही भएर यो मिति, यो समय आउने पर्यटकहरूको लागि धेरै राम्रो समय हो। र अहिले मैले अघि भनिहालेँ, जङ्गुदेखि घुमेर आउनु परेको हुनाले धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि पर्मिटहरू भरिसके एडभान्समा भयो भने धेरै राम्रो। र हामी समस्त चालक दाजुभाइ दिदीबहिनीहरू अनि ट्राभल एजेन्सीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्दछौँ, चाँडोभन्दा चाँडो पर्मिट बनाएर 8 बजी भित्रमा यदि हामीले ग्याङटोकबाट गाडीहरू नर्थ सिक्किमको छोड्यौँ भने 4 बजी भित्रमा लाचेन अनि लाचुङ पुग्दो रहेछ भनेर हामी जनाउन चाहन्छौँ। र हजुरहरूले सबैलाई सहयोग गरिदिनु होला। र विशेष मेरो भिडियो मेसेज मङ्गन आरटीओ साहबसम्म पुग्दै समस्त स्टाफहरूलाई पुगेर उहाँहरूले अब आउने दिनमा चाँडोभन्दा चाँडो टोकन दिने सुविधा मिलाइदिनुहोस् र त्यो टोकन एटलिस्ट उहाँहरूको डकुमेन्ट्स हेरेर भ्यालिड त्यति दिनलाई होस् अनि उहाँहरूलाई त्यहाँ घरिघरि रोकिएर समस्या नहोस् भन्ने उद्देश्यका साथ यो भिडियो मेसेजलाई यहीँनिर राख्दछौँ।